तर यो नेपाल उद्योग वाणिज्य महासङ्घको 54 वार्षिक साधारण सभा र निर्वाचनको अहिले तयारी कस्तो भइरहेको छ?
तयारी एकदम राम्रो छ। तयारी चाहिँ अब हामीसँग जम्मा 6 दिन अब बाँकी रह्यो, भनौँ न 11, 12, 13 छ। 11 गतेदेखि सुरु हुन्छ भनेपछि आज 5 गते भइसकेको छ, 6 दिन बाँकी छ। नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ आफ्नो निर्वाचनको मतलब साधारण सभाको तयारी पूर्ण रूपमा गरिरहेछ। पहिलो दिन सम्माननीय प्रधानमन्त्रीजीबाट उद्घाटन गर्ने कार्यक्रम छ झन्डै 4 बजेतिर। त्यसपछि दोस्रो दिन हाम्रो पुरा आफ्नो कार्यविधि अनुसारको चाहिँ अब बजेट पासदेखि लिएर अरू भएका योभन्दा पहिले साधारण सभामा भएका क्रियाकलापहरू पास गर्नुपर्ने अवस्था हुन्छ भने तेस्रो दिन तपाईँको चाहिँ निर्वाचन प्रक्रिया हुन्छ। त्यो चाहिँ त्यसपछि तपाईँको हाम्रो काम करिब करिब सकिन्छ।
विशेष गरेर विगतका निर्वाचन र यसपटकको निर्वाचनमा कस्तो अन्तर्क्रिया छ? के कारणले यसपटकको निर्वाचन विशेष हुन गइरहेको?
यसपल्टको निर्वाचन विशेष हुने कारण चाहिँ सबभन्दा पहिले 8 महिना ढिलो भइसक्यो। चैत 28 गते 29 गते हुनुपर्ने निर्वाचन अहिले आएर मङ्सिरको तपाईँको झन्डै 11, 12 गते हुन गइरहेको छ भनेपछि झन्डै 8 महिना तपाईँको निर्वाचन ढिलो भइसक्यो। निर्वाचन ढिलो हुनुको कारणले के हो भने सबै मान्छेहरू अब निर्वाचनमा जाने मान्छेहरू 8 महिनादेखि चाहिँ विभिन्न कारणबाट एउटा चाहिँ त्यसमा चाहिँ संलग्न भइरहेको अवस्था छ भने अर्को चाहिँ कोभिडको कारणले चाहिँ जुन एउटा विषम परिस्थिति उब्जनी भयो त्यसले कारणले पनि यो निर्वाचन अरू निर्वाचनभन्दा फरक छ।
तर पछिल्लो समय यसमा राजनीतिकरण ज्यादा भयो भन्ने कुराहरू आएका छन् नि, गुनासाहरू आएका छन्, यसलाई तपाईँ कतिको लिनुहुन्छ?
यो एउटा कुरा वास्तवमा यो सामाजिक संस्था हो नि, व्यावसायिक संस्था हो। यसमा चाहिँ विशुद्ध व्यवसायीहरूको संलग्नता छ। यो व्यवसायीहरूले सञ्चालन गर्ने संस्था चाहिँ यो चाहिँ राजनीतिकरणभन्दा अलग बसेर चाहिँ यसको निर्माण भएको हो। जहाँसम्म अहिले तपाईँले राजनीतिकरण भयो भन्नुभएको छ, राजनीतिकरण चाहिँ केही वर्षदेखि चाहिँ यसमा देखिएको नदेखिएको होइन अघि, तर यसैलाई शुद्ध गर्दै लग्ने, यसलाई चाहिँ अब राजनीतिकरणबाट चाहिँ वास्तवमा हाम्रो व्यवसायको हितको लागि मात्रै काम गर्ने नेपालको सर्वोच्च संस्था भएको नाताले चाहिँ यो संस्थालाई चाहिँ एउटा मर्यादित र चाहिँ राजनीतिकबाट चाहिँ अलग राख्ने हिसाबले नै शुद्धिकरण र सुदृढीकरणको योजना हामीले ल्याएका हौँ। त्यही योजना अनुसारले चाहिँ अब हामी उद्योग वाणिज्य महासङ्घलाई राजनीतिबाट मुक्त गराउने प्रयास हाम्रो रहनेछ। हालाकि आफ्नो आफ्नो सोच जे भए तापनि तर यो संस्थामा आइसकेपछि व्यावसायिक रूपमा मात्रै अग्रणी भूमिका खेल्ने र देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने सोच हाम्रो हुनुपर्छ, न कि कसैको प्रभावमा परेर, कसैको प्रभाव र कुनै राजनीतिक प्रभावमा परेर अगर हामीले जित हार गऱ्यौँ भने त्यो राजनीतिक प्रभावको आधारमा हामीले काम गर्नुपर्ने अवस्था हुन्छ, जसको परिणाम के हुन्छ भने रियल सेन्सको व्यापारीहरूले त्यसको सुविधा पाउन सक्दैन, साना तथा मझौला व्यापारीहरूले त्यसको सुविधा पाउन सक्दैन, ब्याङ्कले सही समयमा उसलाई चाहिँ एउटा देखरेख गर्न सक्ने अवस्था हुँदैन र जुन प्रकारले चाहिँ एउटा सहज र सरल तरिकाबाट व्यापार गर्ने हो त्यसमा अवरोध हुन्छ। त्यस कारणले यो सबै अवरोधलाई हटाउनको लागि नै शुद्धिकरण र सुदृढीकरणको अभियान हाम्रो चलेको हो। त्यही अभियान मार्फत हामी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई 10 वर्षभित्र हामी एउटा नयाँ चाहिँ प्रकारको विशुद्ध व्यावसायिक सङ्गठनको रूपमा हामीले चाहिँ अगाडि बढाउने हाम्रो योजना रहेको छ।
अब महासङ्घको शुद्धिकरण र सुदृढीकरणको एउटा विषय त छँदैछ, सँगसँगै महासङ्घले उद्योगी व्यवसायीहरूका हक अधिकार संरक्षणको लागि घनीभूत रूपमा आवाज पनि उठाउन नसकिरहेको विगतको कार्य समितिका पनि समीक्षामा पनि यी कुराहरू उठेका हुन्। अब तपाईँको प्यानलले यी विषयहरूलाई कसरी अगाडि लिएर जान्छ?
अगाडि सुन्नुहोस् न, यही विषय तपाईँले सोच्नुभएको विषय चाहिँ चर्चाको चाहिँ आम जनमानसमा चर्चाको विषय भएको कारणबाट नै हामीले सशक्त रूपमा जबसम्म निस्वार्थ भावनाले यस संस्थाको चाहिँ पदमा पुग्ने व्यक्तिहरूले काम गर्दैन तबसम्म चाहिँ तपाईँले भनेका कुराहरू रहिरहन्छन्। र हाम्रो अहिले टिम चाहिँ निस्वार्थ भावनाको छ। जस्तो मलाई हेर्नुभयो अथवा हाम्रो अध्यक्षलाई हेर्नु भने कुनै स्वार्थ छैन, कुनै उहाँहरूको र हाम्रो टिमको सबै जति पनि साथीहरू हुन्छ कसैको पनि स्वार्थ छैन। सिर्फ एउटै स्वार्थ के छ भने उद्योगी व्यवसायको कसरी हित हुनसक्छ, नेपालभरिका सम्पूर्ण साना तथा मझौला उद्योगी व्यवसाय, ठुला उद्योगी व्यवसायलाई कसरी चाहिँ सहज र सरल तरिकाबाट आफ्नो उद्योग सञ्चालन गर्ने, आफ्नो व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सकिन्छ भन्ने कुराको अटोट लिएर यो हाम्रो टिम अगाडि बढेको छ। त्यसैले जहाँसम्म साना मसिना कुराहरूलाई पनि हामी चाहिँ विशेष ध्यान दिन्छौँ र सचिवालयको पनि सुदृढीकरण हामी गर्छौँ। सचिवालयलाई पनि अपडेट गरेर त्यहाँ आउने बित्तिकै कुनै पनि इस्युलाई चाहिँ आउने बित्तिकै त्यसको समाधान गर्ने प्रयास हाम्रो त्यसरी रहन्छ। त्यस कारणले चाहिँ हामी आउने दिनहरूमा यो समस्याहरूको सम्पूर्ण समाधान गर्ने प्रयास गर्छौँ।
विशेष गरी मफसलमा रहेका उद्योगिक व्यवसायीहरूका भावनाहरूलाई, समस्याहरूलाई सम्बोधन गर्न महासङ्घले सकिरहेको छैन विगतदेखि नै। तपाईँले अब ती मफसलमा रहेका उद्योगिक व्यवसायीहरूका लागि कस्तो योजना बनाउनु भएको छ यो टीमले?
हामीसँग यो टिमले सबभन्दा पहिले त अहिलेको आवश्यकता भनेको ब्याङ्किङ क्षेत्रले चाहिँ मफसलमा बसेका व्यक्ति मतलब व्यवसायीहरूलाई चाहिँ सहज तरिकाबाट कर्जा प्रवाह नगर्ने वातावरण छ, त्यसलाई हामी एड्रेस गर्ने तयारी गर्दैछौँ। किनभने र जति पनि समस्याहरू आएका छन् त्यो समस्याको सबभन्दा ठुलो जडो भन्ने कुराको ब्याङ्क नै हो। ब्याङ्कबाट चाहिँ समस्याको सिर्जना भएको छ। सही व्यक्तिले तपाईँलाई सही व्यवसायीले ऋण नपाउने समयमा सही व्यवसायीले चाहिँ तपाईँको सुविधा नपाउने चाहिँ करको सुविधादेखि लिएर अन्य सरकारी सुविधा नपाउने भएको कारणबाट चाहिँ यो समस्याहरू विगत गएका वर्षहरूमा हामीले नचाहँदा चाहँदै पनि चाहिँ त्यसलाई चाहिँ समस्याको समाधान गर्ने प्रक्रियामा ढिलो भएको छ। त्यो ढिलो अब नगर्ने गरी अब यो हाम्रो टिमले, हाम्रो अध्यक्ष जुन शेखर गोल्छाजी हुनुहुन्छ उहाँको टिमले, जो म पनि छु, मेरा चाहिँ जिल्ला नगर हेर्ने जो कि सक्षम व्यक्तिको रूपमा अगाडि बढ्नुभएको छ दिनेश श्रेष्ठजी हुनुहुन्छ, सौरभ ज्योतिजी क्याससेटबाट जसो कि रोजगारदाताको उहाँ चाहिँ अध्यक्ष भएर उहाँले काम गर्नु, सभापति भएर काम गर्नुहुन्छ भने अञ्जन श्रेष्ठजी जसले कि तपाईँको वस्तुगत सङ्घलाई हेरेर अगाडि बढाउनुहुन्छ। यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामी एउटै कुरा के भन्न चाहन्छौँ भने हामीले जसरी पनि जुन पनि केसमा जुन पनि हालतमा हामीले यो समस्याको समाधान गर्नको लागि नै यो टिम सशक्त रूपमा आँट्छ। किनभने अहिले गएका वर्षहरूमा अलिकति विरोधाभास भएर काम नहुन सक्ने कारण चाहिँ व्यक्तिगत स्वार्थको कारणले, एउटा एक व्यक्तिको स्वार्थको कारणले यसको समस्याहरू समाधान गर्न नसकेको हामी नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण सदस्यहरूले बुझेको छ। त्यसैले त्यो अब त्यो समस्या चाहिँ नआओस् भन्ने चाहिँ हाम्रो धारणा चाहिँ यो टिमको धारणा रहेको छ। त्यही धारणा अनुसार हामी अगाडि बढ्छौँ।
हुन त अब निर्वाचन नजिकिँदै गर्दा जुनै टिमले पनि अब देखाउने भन्ने प्रतिबद्धताहरू त यिनै नै हुन्। उद्योग व्यवसायका लागि म चाहिँ हकहितका लागि लड्छु, काम गर्छु, सबैलाई अपनत्वको भावना जागृत गराउँछु भन्छन्, तर पदमा पुगिसकेपछि त्यो वातावरण नै क्रिएट हुँदैन नि।
होइन, अब त्यो वातावरण क्रिएट अवश्य हुन्छ।
यहाँले कस्तो प्लान गर्नुभएको छ?
किनभने अब चाहिँ आज हुने भोलिको नेतृत्व जुन यस्तो व्यक्तिले लिँदै हुन्छ जुन व्यक्तिको इतिहास नै नेपालको चाहिँ अर्थतन्त्रमा ठुलो योगदान भएको इतिहास छ। उहाँकै पुर्खाले नेपालमा उद्योगको स्थापना गर्नुभएको, त्यो उद्योगको स्थापना गर्ने व्यक्तिको तेस्रो पुस्ता यहाँ आज अध्यक्षको रूपमा हुनुहुन्छ भने उहाँले नेपालको निर्माणमा जुन पुस्ताले गरेको कन्ट्रिब्युसन त्यसको कन्टिन्युटी गर्ने उहाँको चाहिँ लक्ष्य रहेको छ। जुन कन्टिन्युटी गर्ने लक्ष्यमा चाहिँ हाम्रो सबै हाम्रो टिमको चाहिँ कन्ट्रिब्युसन हुन्छ र जति पनि तपाईँको अहिलेसम्म जति पनि हामीले चाहिँ जुन एउटा अवरोध भनौँ अथवा जुन एउटा चाहिँ समस्याको समाधान नहुने विषयहरू जति पनि बाँकी थिए सम्पूर्ण विषयहरूलाई चाहिँ अहिले हामीले त्यसलाई एड्रेस गर्छौँ। किनभने अहिले त्यो व्यक्ति त्यहाँ अध्यक्ष हुनुहुन्छ जुन व्यक्तिले तपाईँको उसको पुर्खाले नै देशको एउटा आर्थिक उन्नतिको लागि संवाहकको रूपमा उद्योगको स्थापना गरे हो। त्यसैले उहाँसँगको त्यो अनुभव, उहाँको पुर्खाको भएका सोच र हामीसँग भएका एउटा चाहिँ जाँगर जति पनि छ सम्पूर्णलाई सम्मिश्रित रूपमा चाहिँ हामी नेपाल उद्योग वाणिज्य महासङ्घको विकासमा लगाउँछौँ। हामीले फल्स कमिटमेन्ट केही पनि गर्दैनौँ, गरे पनि छैनौँ र गर्ने हाम्रो प्रयास पनि छैन। हाम्रो प्रयास भनेको एउटै हो कि नेपाल उद्योग वाणिज्य महासङ्घलाई सबल र सशक्त कसरी बनाउने। सबल र सशक्त बनाउनको लागि सबैलाई हामी जोड्छौँ। हामीसँग योजना छ, 10 वर्षीय योजना हामी चाहिँ प्रस्तुत गर्दैछौँ। यो सबै योजनाहरूलाई जोडेर हामी नेपाल उद्योग वाणिज्य महासङ्घलाई अबको दिनमा सबल र सक्षम बनाउँछौँ र सबै उद्योगिक व्यवसायलाई एउटै ठाउँमा ल्याउने प्रयास पनि हामी गर्छौँ।
महासङ्घ भन्ने बित्तिकै त्यसमा अब धेरै उद्योगिक व्यवसायीहरूको एक प्रकारको आत्मीयता जोडेको हुन्छ, तर एउटा व्यक्तिको लिगेसीलाई लिएर संस्थालाई अगाडि बढाउन पनि त चुनौती हुन्छ नि। के छ तपाईँको योजना, कसरी अगाडि बढ्नुहुन्छ सबैलाई समेट्न?
अब सुन्नु न, अब के छ भने कसैको लिगेसी होइन, निर्वाचित व्यक्तिको लिगेसी हुनुपर्छ। जो निर्वाचित भएर जानुभएको छ उसको लिगेसी त्यो काम गर्नुपर्छ भन्ने कुरा हाम्रा अध्यक्षज्यूले अलरेडी भनिसक्नुभएको छ, हुनेवाला अध्यक्षज्यूले भनिसक्नु। त्यस कारणले कसैको अब भने लिगेसी निर्वाचित व्यक्तिको लिगेसी अनुरूप काम हुन्छ। कुनै इन्डिभिजुअल व्यक्ति जो निर्वाचित भएको छैन, निर्वाचित छैन, त्यसको लिगेसी कुनै पनि काम गर्दैन, गर्दिनँ भनेर उहाँले अलरेडी भनिसक्नु भएको छ। त त्यही हिसाबले त्यही परिपाटीलाई हामीले कायम गर्दै अगाडि हामी लग्छौँ।
जस्तो तपाईँको प्रतिस्पर्धी टिम प्यानल र तपाईँको प्यानलमा भिन्नता के छ त? किन तपाईँलाई उद्योगिक व्यवसायीले जिताउने यो प्यानललाई?
हामीले धेरै धेरै भिन्नता छ। हामी चाहिँ साना तथा मझौला उद्योगिक व्यवसायका सबै दर्दलाई बुझेर नेपाल चाहिँ यो टिमको मैले अहिले क्याप्टनसिप लिएको छु भनौँ न, भनेपछि मेरो टिममा मैले 28 वर्षसम्म नेपाल उद्योग वाणिज्य महासङ्घलाई सेवा गरेर सबै मर्म बुझाएको छु। त्यस्तै म उद्योग सङ्गठन मोरङको महासचिव हुँदै, त्यहाँको अध्यक्ष हुँदै, पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको महासचिव, वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुँदै, नेपाल उद्योग वाणिज्य महासङ्घको विभिन्न चाहिँ समितिको सभापति हुँदै, दुई टर्म अध्यक्ष हुँदै हामी चाहिँ अहिले वरिष्ठ उपाध्यक्ष क्यान्डिडेट छौँ। भनेपछि र त्यस्तै मेरा चाहिँ उपाध्यक्षका जिल्लाका उपाध्यक्ष क्यान्डिडेट उहाँसँग तपाईँ करकोदेखि लिएर ब्याङ्ककोदेखि लिएर तपाईँको अनुगमनदेखि लिएर सम्पूर्ण राजस्वको सम्पूर्ण ज्ञाताको रूपमा उहाँ अगाडि हुनुहुन्छ र उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष भइसक्नुभएको छ र उहाँ अहिले चाहिँ बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ र काठमाडौँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। र त्यस्तै तपाईँको सौरभ ज्योतिज्यूले चाहिँ 15 वर्षदेखि नेपाल उद्योग वाणिज्य महासङ्घको विशेष विभिन्न समिति गर्दै अहिले ब्याङ्किङ समितिको चेयरम्यान हुनुहुन्छ। उहाँले ब्याङ्किङ समितिको यो समय मोनिटरी पोलिसीको समस्यालाई समाधान गर्ने थुप्रै प्रयास गर्नुभएको छ भने हाम्रो के अरे अन्जन श्रेष्ठज्यूको पनि एउटा लामो 15 वर्षको इतिहास छ महासङ्घमा। उहाँले पनि तपाईँको विभिन्न समितिको सभापति हुँदै अहिले चाहिँ उद्योगको समितिको सभापति भएर जुन जुन प्रकारले एउटा आफूलाई प्रस्तुत गरेर देशको सबै उद्योग व्यवसायको हित गर्ने प्रयास गर्नुभएको छ। यो सम्मिश्रण मेरो अनुभव जो 28 वर्ष 30 वर्षको अनुभवलाई मैले समेटेर विभिन्न पदमा रहेर चाहिँ मैले तपाईँलाई गर्नुपर्ने चाहिँ एउटा कन्ट्रिब्युसन र उहाँहरूको हेर्नुभयो भने तपाईँको टिममा हेर्नुभयो भने तपाईँ यस्तो यति यति दक्ष र यति सक्षम व्यक्तिहरू कोही पनि हुनुहुन्न। कोही पनि तपाईँको जिल्लाको अध्यक्ष भएको मान्छे छैन त्यहाँ। तपाईँको कुनै पनि संस्थालाई धेरै लामो समय कन्ट्रिब्युट गरेको व्यक्तिहरू हुनुहुन्न। खालि इन्डिभिजुअल आइडेन्टिटी लिएर इन्डिभिजुअल उद्योगको उहाँले सञ्चालन गरेर बसेको व्यक्तिहरू, कुनै सामाजिक संस्थाको ठुल्ठुलो अथवा कुनै व्यावसायिक संस्थाको ठुल्ठुलो पदमा पुगेर अथवा अध्यक्ष भएर उहाँले काम गरेको कुनै पनि मान्छे छैन। तपाईँ चारजना हेर्नुभयो भने कोही पनि हुनुहुन्न। त्यस्तो हिसाब, त्यस कारणले हामी उहाँहरूभन्दा सबल, सक्षम र सही व्यक्तिको रूपमा हामी उभिएका छौँ। सबै उद्योगिक व्यवसायहरूले हामीलाई चाहिँ मन पराउनु भएको छ र उहाँहरूको समग्र चाहिँ सद्भाव हामीसँग छ र त्यो सद्भावलाई लिएर हामी अगाडि बढेका छौँ र हामी नेपाल उद्योग वाणिज्य महासङ्घलाई सेवा, हामीसँग कुनै स्वार्थ पनि छैन। त्यो निस्वार्थ रूपमा हामीले सेवा गर्न आएकोले हाम्रो टिमलाई सबै साथीहरूले चाहिँ विश्वास गरेर मत दिनुहुन्छ।
अब अन्तिममा अलिकति यो अहिलेको विषम परिस्थितिको पनि कुरा गरौँ। कोभिडका कारण नेपालका धेरै उद्योगिक व्यवसायीहरू धराशायी भएका छन्। कतिपय उद्योगिक व्यवसायीहरू नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था छ, अवस्था भएन भनेर पनि पलायन पनि भएको छ। अब यो विषयलाई महासङ्घको नयाँ नेतृत्वले कसरी एडजस्ट गर्छ?
अहिले हाम्रो त्यही कारणबाट जुन अहिले जुन धराशयी भएको अर्थतन्त्रको कारणबाट चाहिँ हाम्रो हुनेवाला अध्यक्षले 10 वर्ष योजना तर्जुमा गर्दै हुनुहुन्छ यहाँका विज्ञहरूसँग बसेर। त्यसमा चाहिँ हाम्रो फोकस चाहिँ कृषिलाई र वन क्षेत्रलाई अहिले छ, जसले गर्दाखेरि इमिडिएट होला कि सबै क्षेत्रलाई फोकस गर्नुभएको छ, तर तुरन्तै गर्नुपर्ने काम जसले कि तपाईँको रोजगार पनि तुरन्त सिर्जना हुने र तपाईँको त्यहाँ के अरे प्रोडक्सन के अरे प्रोडक्टिभिटीको लागि पनि हामीले व्यवस्था गर्न सक्ने, म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि त्योसँग लिङ्केज हुने भन्ने सम्पूर्ण कुराको एउटा रोड म्याप तयार गर्नु। त्यो रोड म्याप अनुसार 10 वर्षभित्र डबल डिजिटमा चाहिँ हाम्रो अहिले त माइनसमा जाने जुन हाम्रो अहिले व्यवस्था भएको छ अर्थतन्त्र, त्यसलाई डबल डिजिटमा लग्ने उहाँको चाहिँ प्रयास हुन्छ, हाम्रो सबैको प्रयास हुन्छ। र हामी तपाईँ विश्वास राख्नुहोस्, हामीले जुन एउटा एजेन्डा बनाउँदैछौँ, जुन हामी एउटा रूपरेखा बनाउँदैछौँ, त्यो रूपरेखा अनुसार देशलाई अगर हामीले सरकारसँग चाहिँ हातेमालो गर्ने र सरकारले हामीलाई सहयोग गर्ने हो भने हामीले डबल डिजिटमा 6 वर्षभित्र नै हामी पुगाइदिन्छौँ। यो सबै रोडम्याप हामी तयार गरेको कारणले हामी सशक्त र सबल र सही नेतृत्व दिन सक्षम छौँ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँले सरकारको पनि कुरा गर्नुभयो, विशेष गरेर उद्योगिक व्यवसायीका पिर मर्काहरूलाई एडजस्ट गर्ने विषयमा अब ट्याक्सका कुरादेखि लिएर अब सहुलियत कर्जा लगायतका विषयमा राज्यसँग लबिङ गर्न महासङ्घ किन कमजोर भइरहेको छ कि?
त्यसैले भने चाहिँ यो कमजोर हुने कारण विभिन्न कारणहरू होला, त्यो म कसैलाई टिका टिप्पणी गर्न चाहन्न, तर आउने हाम्रो जुन टिम छ त्यो सशक्त रूपमा लागेर सबै इस्युलाई एड्रेस गर्न सक्षम छ। किनभने यो टिम कुनै पनि स्वार्थमा निहित छैन, निस्वार्थ भावनाले आएको छ। किनभने अहिले हेर्दाखेरि हाम्रो टिममा तपाईँले अगर एनालाइसिस गर्नुभयो भने कुनै कसैको पनि स्वार्थ छैन। त्यो निस्वार्थ भावनाले आएको टिमले आउने दिन तपाईँको परिवर्तनको दिशा देखाउँछ र परिवर्तनबाट नै देशको अर्थतन्त्रको चाहिँ विकास हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अन्तिममा तपाईँको प्यानललाई आम उद्योगी व्यवसायीले किन जिताउने?
मैले भनिहालेँ, धेरै कारणहरू छ। अब त्यसमा म तपाईँलाई मुख्य कारण के बताउँ भने हाम्रो अनुभव र हाम्रो कन्ट्रिब्युसन जुन 28 वर्षको मेरो कन्ट्रिब्युसन छ, मेरो प्यानल रूपमा 15 वर्षभन्दा कमको कसै कन्ट्रिब्युसन छैन। पहिलो कुरा त कन्ट्रिब्युसनलाई हामी ध्यान दिउँ। सेकेन्ड कुरा के छ भने अहिलेको नेतृत्वले, आउनेवाला नेतृत्वले र पूर्व अध्यक्षहरूले सम्पूर्णको चाहिँ हामीले काम गर्छ भनेर उहाँले समर्थन पनि दिइसक्नु भएको छ। र अर्को तेस्रो कुरा के छ, मतदाताहरूले यो कुरा बुझिसक्नु भएको छ कसले काम गर्छ कसले काम गर्दैन। जब उहाँहरूले यो कुरा बुझिसक्नु भएको छ भनेपछि उहाँले अटोमेटिकली यो प्यानललाई जिताउनको लागि उहाँहरू अग्रसर हुनुहुन्छ। किनभने हामी त्यस कुनै पनि चिजमा हामी कसैको हैकमबाजमा पनि हिँड्ने होइन, कसैको दबाबमा पनि हामी कुनै काम गर्ने होइन र शुद्ध र स्वच्छ मनस्थितिले हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घ वस्तुगतका र एसोसिएटका सम्पूर्ण सदस्यहरूलाई सेवा प्रवाह गर्नेको लागि हामी तत्पर भएको हुनाले हामीलाई नै त्यो मत प्राप्त हुन्छ र विश्वास गर्नुहोस् हामीले नै त्यो मत लिएर जितेर तपाईँहरूको सामनेमा आउँछ।
हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद।